टोलीको हिजो वार्ता भएर हामीले सहमति पनि गरिसकेका छौँ। अब उहाँहरू चाहिँ अब फर्कने तयारीमा हुनुहुन्छ। त्यस कारण फर्कनुभन्दा अगाडि हामीले उहाँहरू सबै हिँडेर आउनुभएको यत्रो दिन गाउँ उताबाट स्वास्थ्य परीक्षण पनि गराउँ, त्यसपछि केही उपचार गर्नुपर्छ उपचार पनि गराउँ भनेर भनेका थियौँ। त्यो के भइरहेछ भनेर एउटा, दोस्रो कुरो उहाँहरू जाने स्थितिमा हामीलाई अझै पनि केही छ कि भन्नुपर्ने भनेर हाम्रो आन्दोलनकारी सङ्घर्षका साथीहरूसँग कुराकानी गर्ने कुरा हो र हामीलाई एक प्रकारले भन्ने हो भने अब बिदाई, तपाईँहरू ढुक्क भएर जानुहोस् भन्न आएको।
अघि नै पनि उहाँहरूले के कुरा गरिरहनु भएको थियो, हजुरसँग के कुरा राख्नुभयो?
होइन, उहाँहरू अब हामी जाने क्रममा छौँ, हामी विश्वस्त भएर जाँदैछौँ, हामी सम्भवतः आज बेलुका नै जान्छौँ होला भन्ने कुरा, धेरै चाहिँ आज बेलुका जान्छ होला भन्नुभएको छ। सहमति कार्यान्वयन हुन्छ, उहाँहरू ढुक्क हुनुहुन्छ।
यो पटक पटक राजनीतिक संयन्त्रसँग वार्ता हुने, अनेकन प्रावधानहरू आउने तर कार्यान्वयन नहुने यो पहिलो पटक पनि होइन नि मान्यज्यू मन्त्रीज्यू।
अब पनि कार्यान्वयन नगर्नु त मिलेन होला नि। पहिला कार्यान्वयन नभएको कारणले वा समस्या भएको कारणले नै हामीले फेरि गम्भीरतापूर्वक लिएर यसलाई कार्यान्वयनमा लैजाने कुरा गरेका हौँ। त्यस कारणले अब कार्यान्वयन हुन्छ।
गम्भीरतापूर्वक यी अनुहारहरूलाई तपाईँहरूले हेर्नुभएको छ होइन, उहाँहरूलाई एक दिन पनि त्यो पीडाबाट बाँच्न छटपटी भइरहेको, त्यो पीडाबाट गुज्रिरहनु परेको अवस्थाको बिचमा यो कति समयभित्र कार्यान्वयन हुन्छ?
अब हामीले छिटै गर्छौँ यसलाई। अब हामीले आयोग बनाउने कानुनको प्रक्रिया अगाडि बढिसकेका छ।
ऐन निर्माण गर्ने कुराहरू छन्।
आयोग चाहिँ बनाउने प्रक्रिया हुन्छ तुरुन्तै होइन, त्यसको प्रस्ताव गइ नै सकेको छ मन्त्री परिषदमा। यसले लिने न्यूनतम टाइम जस्तो कानुन त हामीले प्रक्रिया पुरा गर्नु पऱ्यो, पार्लियामेन्टमा लैजानु पऱ्यो, आयोग बनाउनु पऱ्यो। त्यो आयोगले तल स्थलगत अध्ययन गरेर अनुसन्धान गरेर दिएको सिफारिस अनुसार हामी अगाडि बढाउँछौँ र कानुन पनि पार्लियामेन्टमा जानु पर्यो। त्यसको लागि न्यूनतम समय जति लाग्छ त्यतिमा टुङ्गिन्छ।